अब चाहिँ हामी सुरु गर्छौँ साथीहरू है। हजुरहरूले चाहिँ के भन्छ भने आज एउटा नोट पठाइसकेको थिएँ मैले, त्यो सबैजनाले नोट हेरिसक्नु भएको होला। र त्यो नोटमा चाहिँ आज के थियो भने सिबिआइएमएनसिआईको केही क्लासिफिकेसनहरू पठाएको थिएँ र सिबिआइएमएनसिआईको पहिला सिबिआइएमएनसीको क्लासिफिकेसन्स अलिकति हामी हेर्छौँ। त्यसपछि चाहिँ हामी केमा जान्छौँ भने यससँग रिलेटेड एकदमै इम्पोर्टेन्ट रिटेन क्लासको चाहिँ केही क्वेसनहरू छ, त्यो हजुरहरूलाई चाहिँ मैले सेयर गर्छु र त्यसको बारेमा लेखन सिपको कुराहरू, कुन कुन पोइन्टहरू महत्त्वपूर्ण हुन्छ त्यो कुराहरू र साथसाथै कसरी लेख्ने, कसरी चाहिँ सोल्भ गर्ने प्रश्नलाई भन्ने केही तरिकाहरू चाहिँ सहित यहाँहरूको केही समयपछि चाहिँ हामीले प्रेजेन्टेसन एउटा देखाउनेछौँ। र अब चाहिँ हामी हिजोसम्म कहाँसम्म पढेको थियौँ भने सिबिआइएमएनसिआईमा अन्डर 2 मन्थको चिल्ड्रेन्सको चाहिँ हामीले क्लासिफिकेसनमा पिएसबिआई होइन, पोसिबल सेभियर ब्याक्टेरियल इन्फेक्सन, त्यस्तै। सेक्सन सीको क्लास आज 8 बजेदेखि थियो ल, म अघि नै नोटिस गरिसकेको थिएँ ग्रुपमा, हजुरले सायद हेर्नु भएन पञ्चजी। एनिवे केही छैन, त्यसको रेकर्डिङ छ, म पठाइदिन्छु, त्यसको लागि चिन्ता नलिनु होला। अब हाम्रो चाहिँ हेल्थको क्लास सुरु भएको छ है। पिएसबिआई हिजो हामीले पढेको थियौँ, त्यस्तै लोकल ब्याक्टेरियल इन्फेक्सन पढेको थियौँ है। त्यसपछि 2 महिनासम्मको बच्चामा एउटा रेस्पिरेटरी समस्या निमोनियाको बारेमा पढेको थियौँ है। अब तपाईँहरूसँग एउटा क्वेसन चाहिँ के छ भने, यदि 7 दिनभन्दा less than 7 डेजको बच्चा छ भने त्यसलाई रेस्पिरेसन रेट यदि 70 र 5, 75 छ भने त्यो चाहिँ के को क्लासिफिकेसनमा पर्छ? यो चाहिँ निमोनिया हुन्छ कि लोकल ब्याक्टेरियल इन्फेक्सन हुन्छ कि पिएसबिआई हुन्छ? अलिकति पोस्ट टेस्ट गर्छु कतिको याद गर्नुभएको छ। नोटमा पनि यो पठाएको थिएँ मैले। ल मेसेज गरिहाल्नुहोस् त सबैजनाले, सबैजनाले मेसेज गरिहाल्नुहोस्। यसको लागि प्रश्न चाहिँ के रहेको छ भने लेस देन 7 डेजको बच्चामा रेस्पिरेसन रेट 75 यदि क्यालकुलेट गर्नुभयो, तपाईँले पत्ता लगाउनु भयो भने त्यो चाहिँ पिएसबिआई हुन्छ कि निमोनिया हुन्छ? सबैजनाले अलिकति मेसेज गरिहाल्नुहोस् है। एक्ज्याक्टली राइट, त्यो चाहिँ के हुन्छ भने पोसिबल सेभियर ब्याक्टेरियल इन्फेक्सन हुन्छ, निमोनिया चाहिँ हुँदैन है। यदि 7 दिनभन्दा बढी बच्चा छ भने, मोर देन 7 डेजको बच्चा छ भने त्यो चाहिँ केमा जान्छ भने निमोनियामा जान्छ। हो, यो चाहिँ मैले आज तपाईँहरूलाई चाहिँ नोटमा पनि एकदम क्लियरली लेखेर मैले तपाईँहरूलाई पठाइसकेको छु। यदि तपाईँहरूलाई यहाँनिर छ एकैछिन है, यो कुरा चाहिँ मैले नोटमा पनि इन्डिकेट गरिसकेको छु, यहाँनिर हेर्नु होला है। निमोनिया लेखेको छ नि, फास्ट ब्रिदिङ रेस्पिरेसन रेट 60 वा 60 भन्दा बढी for age up to 7 days भनेर यहाँ लेखेको रहेछ भने होइन, यसलाई हामी चाहिँ निमोनिया भन्छौँ। ल, अब हिजोको कुरालाई अलिकति नोटबाट मैले समराइज तपाईँहरूलाई गरिदिन्छु है। किनभने नोटमा पढ्दाखेरि तपाईँहरूको ल्याङ्ग्वेजमा एकदम इजी ल्याङ्ग्वेजमा बुझ्ने गरी नोट बनाइदिएको छु, अलिकति अपडेट गरेको छु मैले, मेरो पहिलाको पनि नोट थियो र सिएमए र अनमी लेभलसम्ममा एकदमै सजिलो भाषामा एकदम बुझ्ने गरी है, यो चाहिँ नोट डिराइभ गरेको छु मैले, तपाईँहरूले इजिली बुझ्नुहुन्छ है। लोकल ब्याक्टेरियल इन्फेक्सनमा मैले हिजो के भनेको थिएँ भने 2 महिनाभन्दा मुनिको बालबालिका जसको चाहिँ नाइटोमा हो, जसको चाहिँ अम्बिलिकसमा चाहिँ के छ भने पस छ भने रेड अम्बिलिकस छ र पस डिस्चार्ज भइरहेछ भने त्यो चाहिँ के हो त लोकल ब्याक्टेरियल इन्फेक्सन हो। त्यसको साथसाथै छालामा पस्टुल छ, सानो सानो पिपले भरेको फोका छ है, थोरै दुई चारवटा 10 भन्दा बढी भयो भने त्यो फेरि पिएसबिआईमा जान्छ है। त्यसपछि आँखाबाट थोरै पस डिस्चार्ज भइरहेछ भने यो चाहिँ लोकल ब्याक्टेरियल इन्फेक्सन हो है। अब यसको उपचारको लागि के भनेको छ भने single dose of amoxicillin immediately, त्यति बेलै तपाईँले एमोक्सिसिलिनको एउटा सिङ्गल डोज दिनु पर्यो भनेर चाहिँ भनेको छ। त्यसपछि त्यो एमोक्सिसिलिन चाहिँ कन्टिन्यू कति दिन गर्नु पर्यो भने 5 डेज गर्नु पर्यो है। सबभन्दा बढी ओपिडीमा देखा पर्ने भनेको चाहिँ यो बच्चाको इन्फेक्सनमा चाहिँ यो लोकल ब्याक्टेरियल इन्फेक्सन है। र एलबिआईको केसमा कति दिनमा फलोअप गर्ने, 3 दिनमा फलोअप गर्ने, यो पनि महत्त्वपूर्ण कुरा छ। अब नो ब्याक्टेरियल इन्फेक्सन भनेको कुनै पनि ब्याक्टेरियल इन्फेक्सन नभएको केसलाई हामी नो ब्याक्टेरियल इन्फेक्सन भन्छौँ। त्यसमा पिएसबिआईको कुनै लक्षण हुँदैन, त्यस्तै ब्याक्टेरियल इन्फेक्सनको कुनै लक्षण हुँदैन, लोकल ब्याक्टेरियल इन्फेक्सनको कुनै लक्षण हुँदैन भने त्यो चाहिँ के हो भने no bacterial infection, no sign of the above classification। जुन तपाईँको यो नोटमा माथिको क्लासिफिकेसन दिएको छ त्यसमा कुनै पनि साइन हुँदैन भनेर चाहिँ भनेको छ है। ल, अब यससँग रिलेटेड नोटमा तपाईँहरूले गोल्डेन पोइन्टलाई चाहिँ नबिर्सिनु होला। माथि जति पनि हामीले पढेको त्यसको एकदम सारांश गोल्डेन नोट यहाँ तल तपाईँले जुन अहिले देखिराख्नु भएको छ यो चाहिँ रहेको छ। अब यहाँ हेर्नुहोस्, पिएसबिआई लाई हामी कसरी म्यानेज गर्ने त? पिएसबिआईलाई 1 डोज जेन्टामाइसिन इन्जेक्सन दिने अनि त्यसपछि हायर सेन्टरमा रिफर गरिदिने, सकियो। पिएसबिआई सिरियस केस हुन्छ, त्यसलाई हामी केही गर्नु मिल्दैन हेल्थ पोस्ट लेभलमा। जेन्टामाइसिन अथवा एम्पिसिलिन दुईटा मध्ये कुनै एउटै दिने हो, दुईटै दिनुपर्ने चाहिँ छैन है। अर्को गोल्डेन पोइन्टमा यो रेस्पिरेटरी रेटको कुरा थियो। 7 दिनभन्दा कमको बच्चामा 60 भन्दा बढी रेस्पिरेसन रेट छ भने त्यसलाई हामी के भन्ने हैन, पिएसबिआई भन्ने। र के भन्छ 7 दिनभन्दा बढी छ भने त्यसलाई हामीले निमोनिया भन्ने यहाँ नोटमा छ है। लोकल ब्याक्टेरियल इन्फेक्सनको एमोक्सिसिलिनले ट्रिटमेन्ट हुन्छ, 5 दिनको ट्रिटमेन्ट हुन्छ। 2 महिनाभन्दा कमको बच्चालाई निमोनियाको ट्रिटमेन्ट एमोक्सिसिलिनले हुन्छ, 7 दिनसम्म हुन्छ, इम्पोर्टेन्ट छ। 2 महिनाभन्दा कमको बच्चामा निमोनियाको फलोअप चाहिँ 3 दिनमा हुन्छ र लोकल ब्याक्टेरियल इन्फेक्सनको फलोअप चाहिँ 3 दिनमा हुन्छ। धेरै जसो प्रश्नहरू यही गोल्डेन नोटबाट चाहिँ एराइज गरेको हुन्छ। सो यसको लागि चाहिँ मैले भिभिआई नोटको रूपमा राखेको छु, सबैजनाले यो चाहिँ याद गर्नुहोला र यसको इक्जाम पनि मैले लिनेछु साथीहरू है। अब अर्को प्रश्न, अर्को यहाँनिर हामी अब टपिक सुरु गर्छौँ के भने कमलपित्त, जसलाई इङ्ग्लिसमा जन्डिस भनेर पनि भनिन्छ है। अब यो जन्डिसको क्लासिफिकेसन एन्ड म्यानेजमेन्ट सिबिआइएमएनसिआईको कुन एज ग्रुपमा चाहिँ गरिन्छ त? जन्डिसको क्लासिफिकेसन सिबिआइएमएनसिआई अनुसार अन्डर 2 मन्थको बच्चालाई, 2 महिनाभन्दा मुनिको बच्चालाई चाहिँ गरिन्छ है। अब जन्डिसमा यसको क्लासिफिकेसनमा कतिवटा क्लासिफिकेसन छ त? 1 नम्बरको क्लासिफिकेसन के छ भने सेभियर जन्डिस, कडा खालको जन्डिस। अब यसको क्लिनिकल फिचर के हुन्छ त? Jaundice develop within 24 hour of the birth। बच्चा जन्मेको 24 घन्टाभित्रमा यदि जन्डिस देखा पर्छ भने यो सेभियर जन्डिस भन्छ यसलाई, अथवा प्याथोलोजिकल जन्डिस पनि भनेर भनिन्छ। सेभियर जन्डिस र प्याथोलोजिकल जन्डिस एउटै कुरा हो, जुन चाहिँ 24 घन्टाभित्रमा चाहिँ देखिन्छ, यो टाइम ड्युरेसनको आधारले। तर जन्डिसमा हुन्छ के त भने yellowish discoloration of the sclera and mucous membrane, हामीले नर्मली यसको डेफिनेसन भन्छौँ। तर त्यो जन्डिसको जुन येलोइस डिस्कलरेसन हुन्छ नियोनेटमा, बच्चामा चाहिँ टाउकोदेखि लिएर खुट्टाको पैतालासम्म, हातसम्म पनि फैलिन सक्छ येलोइस डिस्कलरेसन है। त्यसमा के भनिएको छ भने त्यो बच्चामा जुन जन्डिस पहेँलोपना जुन हुन्छ त्यो चाहिँ पाम भनेको हाम्रो यो हात भयो त, यो नियोनेटको पाम अथवा सोल खुट्टासम्म यदि फैलिएको छ भने यो 2 महिनासम्मको बच्चामा यदि यस्तो देखिन्छ भने त्यसलाई हामी के भन्छौँ त कडा खालको जन्डिस भनेर भन्छौँ है। कडा खालको जन्डिसको लागि दुईटा क्राइटेरिया भयो।
एउटा बच्चाको जन्मदेखिको 24 घन्टाभित्रमा चाहिँ यदि जन्डिस देखा परिहाल्यो भने त कडा खालको जन्डिस भयो, सेभियर जन्डिस भयो। र जन्डिस चाहिँ पैतालासम्म र हत्केलासम्म चाहिँ फैलिएको छ भने त्यो पनि कडा खालको कमलपित्त भयो भनेर चाहिँ हामी बुझ्न चाहिँ पर्यो। अब यसको म्यानेजमेन्ट चाहिँ के गर्ने त, यसको म्यानेजमेन्ट के रहेछ है? यसको म्यानेजमेन्टमा के छ भने पहिलो कुरा म हिजो पनि सिबिआइएमएन चाहिँ पढाउँदाखेरि भनेको थिएँ, कुनै पनि सेभियर क्लासिफिकेसनको म्यानेजमेन्टमा तपाईँ जब रिटेनको उसमा यदि सोधेको छ भने रिटेनमा लेख्दाखेरि के भन्नु पर्यो भने प्यारेन्ट्सलाई चाहिँ काउन्सिलिङ गर्नु पर्यो, प्यारेन्ट्सलाई चाहिँ इन्फर्मेसन दिनु पर्यो के को बारेमा त, त्यसको बच्चाको सेभेरिटी, गम्भीरताको बारेमा जानकारी दिनु पर्यो है। किनभने जबसम्म तपाईँ प्यारेन्ट्सलाई इन्फर्मेसन नै दिनुहुन्न कि बच्चा सिरियस छ भने कसरी रिफर भएर चाहिँ अरू ठाउँमा जान्छ। So most important point in the severe classification is counsel about the seriousness of the child, अथवा तपाईँ अलिकति स्ट्यान्डर्ड टर्म लेख्नुहुन्छ भने counsel to the parent about severity of the disease, होइन? सेभेरिटीको बारेमा चाहिँ हामीले जानकारी दिनु पर्यो कि तपाईँको बच्चालाई कडा खालको यो समस्या छ, चाँडोभन्दा चाँडो हायर सेन्टरमा चाहिँ जहाँ यसको उपचार सम्भव छ त्यहाँ चाहिँ रिफर भएर जानुपर्छ है। यो पोइन्ट चाहिँ छुटाउनु भएन। त्यसपछि नम्बर वान के अरे नम्बर सेकेन्ड पोइन्ट, हाइपोग्लाइसेमिया बच्चालाई हुन नदिनको लागि चाहिँ ब्रेस्ट फिडिङ एभ्री 2 आवर्समा गराउनु पर्यो। प्रत्येक 2 घन्टामा बच्चालाई स्तनपान गराउनु पर्यो अथवा बच्चाले चाहे जतिको चाहिँ स्तनपान गराउनु पर्यो। यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट छ। अर्को कुरा जन्डिसमा पनि यसको प्यारेन्ट्सको कन्सेन्ट लिएर, उसको चाहिँ अनुमति लिएर एउटा आइएम इन्जेक्सन, जेन्टामाइसिनको चाहिँ आइएम इन्जेक्सन स्ट्याट डोज लगाइदिनु पर्यो र बच्चालाई चाहिँ आइएम इन्जेक्सन चाहिँ लेटरल थाइमा चाहिँ इन्ट्रामस्कुलर लाग्छ, याद गर्नु है। Then refer to the immediately to the higher center and counsel mother on the baby care, kangaroo mother care भनेर भन्छ, त्यो बेबी केयरमा पर्छ है। बुझ्नुभयो त यो कडा खालको जोन्डिस कसलाई भन्ने र कसरी म्यानेज गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। र कडा खालको जोन्डिस हामी कसलाई भन्ने, 24 घन्टाभित्रमा, जन्मेको 24 घन्टाभित्रमा यदि जोन्डिस भएको छ भने त्यो सेभियर जोन्डिस हो। जोन्डिस चाहिँ पैतालासम्म र हत्केलासम्म फैलिएको छ भने सेभियर जोन्डिस हो। त्यसको म्यानेजमेन्टको लागि एक डोज, सिङ्गल डोज एन्टिबायोटिक दिएर हायर सेन्टरमा रिफर गर्ने हो। बाँकी जेनरल कुराहरू, काउन्सिलिङको कुराहरू, इन्फर्मेसनको कुराहरू यो तपाईँले आफैले मिलाएर लेख्न सक्नुहुन्छ है। यसको म एउटा प्रश्न पनि देखाउँछु तपाईँलाई है। अब अर्को क्लासिफिकेसन छ जन्डिस, होइन? पहिलो क्लासिफिकेसन त के थियो, कडा खालको जन्डिस, कडा कमलपित्त। अब चाहिँ छ जन्डिस, त्योभन्दा अलिक कम सेभियर, होइन? अब यसको क्लिनिकल फिचर के हुन्छ भने jaundice develop after the 24 hours of the birth है। 24 घन्टा पछि देखा पर्ने कमलपित्त भनेको यसलाई हामी क्लासिफिकेसनमा जन्डिस भन्छौँ। र यसमा चाहिँ palms and soles not yellow, हत्केला र पैताला पहेँलो चाहिँ भएको हुँदैन र यसलाई हामीले फिजियोलोजिकल जन्डिस पनि भनेर भन्छौँ है। यसको सिम्पल उपचार चाहिँ के हुन्छ भने बच्चालाई बिहानको भर्खर उदाएको घाममा कम्तीमा 20 देखि 30 मिनटसम्म आँखालाई कालो कपडाले ढाकेर नाङ्गै, होइन, राखियो भने सनबाट आएको रेडिएसनले चाहिँ फिजियोलोजिकल जन्डिसलाई चाहिँ कम गर्छ। One of the best treatment, यसको कुनै स्पेसिफिक ट्रिटमेन्ट छैन है। तर जुन सेभियर जन्डिस भएको हुन्छ त्यो प्याथोलोजिकल कारणले गर्दा भएको हुन्छ, due to the neonatal sepsis अथवा अरू कुनै इन्टर्नल कारणले गर्दा चाहिँ सेभियर जन्डिस भएको हुन्छ। यो नर्मल जन्डिस, फिजियोलोजिकल जन्डिस धेरै जसो बच्चालाई देखिन्छ, यसको कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट चाहिँ हुँदैन, घाममा राख्नुपर्छ। अब अर्को कुरा म्यानेजमेन्ट हामी के advise to the return if jaundice is seen in palm and sole. प्यारेन्ट्सलाई हामीले के एडभाइस दिने कि यदि बच्चाको हत्केला र पैतालामा पहेँलोपना यदि फैलियो भने चाँडोभन्दा चाँडो पहिले चाहिँ स्वास्थ्य संस्थामा बच्चालाई लिएर आउनु होला भनेर चाहिँ हामीले आग्रह चाहिँ गर्छौँ है। ल, सबैजना बुझिराख्नु भएको छ, यसमा कुनै डाउट छ त यहाँहरूलाई? अलिकति भन्नुहोस् त केही डाउट छ भने।
ल, अब डाउट छैन भने चाहिँ म चाहिँ अब यसलाई अगाडि बढाउँछु। अब चाहिँ हामी अर्को पोइन्ट हेर्छौँ यो जोन्डिसको म्यानेजमेन्टमा। किप the baby, अर्को पोइन्टमा हामी के हेर्छौँ भने keep the baby naked in the sun for half hour in the morning. अघि मैले भनेको कुरा, बच्चालाई हामी कति घन्टा त 20देखि 30 मिनट भन्छ बिहानको घाममा चाहिँ मर्निङमा चाहिँ राख्नुपर्छ। र जन्डिस भएको बच्चालाई हामी 2 दिनमा फलोअप गर्नुपर्छ। अर्को के पोइन्ट भनेको छ भने if baby is 3 week old refer to the further assess. यदि 3 हप्ताभन्दा बढी नाघिसक्यो, यदि जोन्डिस अझै हराइराखेको छैन भने त्यसपछि हामीले त्यो बच्चालाई चाहिँ हायर सेन्टरमा रिफर गरिदिन्छौँ फर्दर एसेसमेन्टको लागि, के कारणले गर्दा चाहिँ यो जोन्डिस चाहिँ भइराखेको छ है। Then next point के छ भने counsel mother on the baby care. Baby केयरको लागि हामीले काउन्सिलिङ गर्नुपर्छ, परामर्श दिनुपर्छ। यो कुरा चाहिँ हामी कहिले पनि बिर्सिनु हुँदैन आइएमएनसिआईमा। अर्को क्लासिफिकेसन के रहेको छ भने नो जन्डिस, जन्डिस चाहिँ नभएको, कमलपित्त नभएको। अब यसको चाहिँ के के छ त clinical feature, no yellowish discoloration seen भनेको छ। अब नो जन्डिसमा चाहिँ के भयो त, त्यसमा कुनै पनि जोन्डिसको साइन एन्ड सिम्टम चाहिँ देखा परेको छ, यसमा कुनै पनि उपचारको केही पनि आवश्यकता छैन। अब यसलाई समराइज गर्दाखेरि हामी जोन्डिसको जम्मा कतिवटा क्लासिफिकेसन भयो, सबैजनाले म्यासेज गर्नुहोला। जोन्डिसको जम्मा कतिवटा क्लासिफिकेसन भयो? 3वटा क्लासिफिकेसन भयो। एउटा सेभियर भयो, एउटा जोन्डिस भयो, एउटा सेभियर जन्डिस भयो हैन, एउटा जोन्डिस भयो र अर्को चाहिँ नो जोन्डिस भयो। जम्मा 3वटा क्लासिफिकेसन। अब चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हाम्रो आइएमएनसिआईमा के रहेको छ भने चाहिँ ब्रेस्ट फिडिङ, स्तनपानको बारेमा चाहिँ अलिकति बेसिक इन्फर्मेसन यहाँहरूलाई रहेको छ। यो चाहिँ म तपाईँहरूलाई चाहिँ हेराउन चाहिँ चाहन्छु, तर सायद मलाई लाग्छ यो ब्ल्याक कलरमा सेट नभएको अवस्था छ, म यसलाई व्हाइट कलरमा राख्छु, केही छैन। ल, सबैजनाले चाहिँ यो नोट हेरिराख्नु भएको होला। स्तनपानको बारेमा, ब्रेस्ट फिडिङको लागि चाहिँ केही जानकारी कुरा छ, त्यसको बारेमा हामी यहाँनिर हेर्छौँ है। के हो त ब्रेस्ट फिडिङ है? अर्को लाइन पनि गयो त। लाइन गयो ल। ब्रेस्ट फिडिङ, स्तनपान सम्बन्धी जानकारी हजुरहरूलाई म यहाँनिर गराउन चाहन्छु। के हो त ब्रेस्ट फिडिङ भनेको है? ब्रेस्ट फिडिङ भनेको के हो सबैलाई थाहा होला। आमाको मिल्क चाहिँ बच्चालाई फिडको रूपमा दिनु नै ब्रेस्ट फिडिङ हो। तर यसलाई अलिकति हामी डिफाइन गर्दाखेरि feeding of the infant and young child with breast milk directly from the female breast, that is lactation. ल्याक्टेसनको माध्यमबाट बच्चालाई चाहिँ मिल्क फिडिङ गराउनु नै के हो त ब्रेस्ट फिडिङ हो है। It is a normal way of the providing young infant with the nutrients and they need for the healthy growth and development.
यो बच्चाको हेल्दी ग्रोथ एन्ड डेभलपमेन्टको लागि चाहिँ चाहिने अति आवश्यक चाहिँ न्युट्रिएन्ट्स हो है। अब अलिकति मिल्क चाहिँ मदरको मिल्कको बारेमा हर्मोनल कुराहरू के छ, यसको बारेमा चाहिँ हामी यहाँनिर हेर्छौँ। है, ब्रेस्टमा एउटा ल्याक्टिफेरस साइनस हुन्छ हैन, र जसले चाहिँ के गर्छ भने दुध बनाउने काम चाहिँ गर्छ। आमाको ब्रेस्टमा कुन ठाउँमा दुध बन्छ, मिल्क बन्छ भने ल्याक्टिफेरस साइनस भन्ने ठाउँमा चाहिँ दुध बन्छ है। त्यसपछि त्यो निपलसम्म एउटा डक्ट हुन्छ, त्यो डक्टले चाहिँ के गर्छ भने दुधलाई बाहिर निकाल्ने काम चाहिँ गर्छ है। अब अर्को एउटा साधारण जानकारी कुरा के छ भने बच्चाले दुध सकिङ गर्दाखेरि, चुस्दाखेरि त्यहाँबाट नर्भ इम्पल्सेस ब्रेनको पिट्युटरी ग्ल्यान्डमा जान्छ र त्यहाँबाट दुईटा हर्मोनको चाहिँ निष्कासन हुन्छ। एउटा चाहिँ प्रोल्याक्टिन हर्मोन र अर्को चाहिँ अक्सिटोसिन रिलिज हुन्छ है। याद गर्नुहोस्, ब्रेस्ट फिडिङमा कतिवटा हर्मोनको चाहिँ भूमिका रहेको छ। ब्रेस्ट फिडिङमा मोस्ट इम्पोर्टेन्ट कुरा दुईटा हर्मोनको चाहिँ भूमिका चाहिँ रहेको छ। कुन कुन हर्मोन? एउटा चाहिँ के भन्छ भने प्रोल्याक्टिन हर्मोन अनि अर्को चाहिँ अक्सिटोसिन हर्मोन, जुन चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको छ है। अब प्रोल्याक्टिन हर्मोनले चाहिँ के काम गर्छ त भन्दा प्रोल्याक्टिन हर्मोनले चाहिँ मिल्कको प्रोडक्सन गराउने काम है। प्रोल्याक्टिन हर्मोनले के काम गर्छ त? प्रोल्याक्टिन हर्मोनले मिल्कको प्रोडक्सन गराउने काम। अब कहिलेकाहीँ यदि तपाईँ इक्जाममा झुक्किनु भयो अथवा बिर्सिनु भयो भने त्यसलाई हामी कसरी याद गर्ने त हैन? पीबाट प्रोल्याक्टिन हर्मोन अनि पीबाट के हुन्छ त? प्रोडक्सन है। पीबाट प्रोल्याक्टिन अनि पीबाट प्रोडक्सन हैन। अब अर्को चाहिँ एउटा हर्मोन हुन्छ जसको नाम चाहिँ के छ त? अक्सिटोसिन है। अब अक्सिटोसिन हर्मोनले के काम गर्छ त भन्दा अक्सिटोसिन हर्मोनले ब्रेस्टमा बनिसकेको मिल्कलाई हैन, ब्रेस्टमा बनिसकेको मिल्कलाई चाहिँ के गर्छ त? अक्सिटोसिन हर्मोनले चाहिँ निप्पल मार्फत, डक्ट मार्फत चाहिँ बाहिर निकाल्ने काम गर्छ है। अक्सिटोसिन हर्मोनको काम के भयो त? अक्सिटोसिनको हर्मोनको काम भयो मिल्कलाई आउट गर्ने, मिल्कलाई बाहिर निकाल्ने ब्रेस्टबाट है। ओबाट अक्सिटोसिन अनि ओबाट आउट, ठिक छ। अब अर्को छ के भने त प्रोल्याक्टिन हर्मोन हैन। पीबाट प्रोल्याक्टिन अनि पीबाट मिल्कको प्रोडक्सन। अब त बिर्सिनुहुन्न नि, जसले चाहिँ फर्स्ट टाइम सुनिराख्नु भएको छ, पढेर बिर्सिसक्नु भएको थियो हैन, अब चाहिँ बिर्सिनुहुन्न नि। प्रोल्याक्टिन हर्मोनले चाहिँ मिल्कको चाहिँ प्रोडक्सन गर्ने काम गर्छ हैन, र अक्सिटोसिन हर्मोनले चाहिँ के गर्ने काम गर्छ त? अक्सिटोसिन हर्मोनले मिल्कले चाहिँ आउट गर्ने काम गर्छ। सजिलो छ नि, सोधिरहेको हुन्छ milk production is which hormone त? Prolactin hormone. Milk ejaculation पनि भन्छ, इजाकुलेसन होइन, इजेक्सन है त, सरी इजेक्सन, मिल्कको इजेक्सन कुन हर्मोनले गर्दा हुन्छ त? अक्सिटोसिन हर्मोनले गर्दा चाहिँ हुन्छ। ल, अब त्यसपछि हामी फेरि यही थ्योरीमा आउँछौँ। अब ब्रेस्ट फिडिङमा हामी एउटा कुरा याद गर्नै पर्ने हुन्छ, तीनवटा कम्पोनेन्ट, 3E भनेर तीनवटा कम्पोनेन्ट हुन्छ। एउटा ईबाट के हुन्छ भने अर्ली ब्रेस्ट फिडिङ, चाँडै चाहिँ बच्चालाई दुध खुवाउनु पर्ने। अर्को ईबाट के हुन्छ भने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, र अर्को ईबाट हुन्छ एक्सटेन्डेड ब्रेस्ट फिडिङ। अब अर्ली ब्रेस्ट फिडिङ भनेको के हो भने जन्मेको एक घन्टाभित्र स्तनपान गराउनुलाई चाहिँ के भनिन्छ भने अर्ली ब्रेस्ट फिडिङ भनिन्छ। अब तपाईँलाई यो लोकसभामा सोध्न सक्छ कि जन्मेको कति घन्टाभित्रमा बच्चालाई चाहिँ दुध खुवाउनु पर्छ, हामीले कति घन्टाभित्र भन्नु पर्यो? जन्मेको एक घन्टाभित्र दुध खुवाउनुलाई चाहिँ के भनिन्छ त? अर्ली ब्रेस्ट फिडिङ भनेर चाहिँ भनिन्छ है।
अब त्यसपछि अर्को छ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ है। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको के हो भने बच्चा जन्मेदेखि 6 महिनासम्मको उमेरसम्म आमाको दुध मात्र खुवाउनुपर्छ। कुनै पनि त्यसमा थप मह, झोल खानेकुरा अथवा केही पनि खुवाउनु हुँदैन। आमाको दुध मात्रै 6 महिनासम्म कन्टिन्यू खुवाउनुलाई चाहिँ के भनिन्छ त? एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनिन्छ है। अब अर्को हुन्छ extended breast feeding. Extended breast feeding भनेको 2 वर्षसम्म चाहिँ मदरको चाहिँ ब्रेस्ट फिडिङ गराउनुपर्छ। त्यसलाई हामी के भन्छौँ त? एक्सटेन्डेड ब्रेस्ट फिडिङ भनेर चाहिँ भन्छौँ। ल, यो चाहिँ कुरा एउटा सामान्य जानकारीको लागि भयो। अब अर्को कुरा, एउटा बच्चालाई चाहिँ मिनिमम कति टाइम्स चाहिँ एक दिनमा ब्रेस्ट फिडिङ गराउनुपर्छ त? 15 टाइम्स भन्छ है। 24 घन्टाभित्रमा 15 पटक चाहिँ बच्चालाई ब्रेस्ट फिडिङ गराउनुपर्छ। तर बच्चाको यदि डिमान्ड त्योभन्दा बढी छ भने त्योभन्दा बढी पनि दुध चाहिँ खुवाउनुपर्छ। अर्को पोइन्टमा के छ भने बोतल फिडिङ, कुनै पनि फर्मुला मिल्क फिडिङ चाहिँ बच्चाको लागि राम्रो चाहिँ हुँदैन। यस्तो चिजलाई चाहिँ हामीले एभोइड गर्नुपर्छ है। Breast milk and colostrum contain antibodies. कोलोस्ट्रमलाई चाहिँ हामी बिगौती दुध पनि भन्छौँ, जुन बच्चाको इम्युनिटीको लागि, एन्टिबडीको लागि चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ है। अब अर्को पोइन्टमा के छ भने यदि मान्नुहोस् कि तपाईँ हामी मध्ये कोही इम्प्लोइ हुन्छ, भोलिको दिनमा एउटा महिला मान्छे इम्प्लोइ हुन्छ, अब बच्चालाई चाहिँ दुध खुवाउनको लागि चाहिँ समय भ्याइराखेको हुँदैन बाध्यतावश भने उहाँले ब्रेस्टबाट चाहिँ दुध निचोरेर कुनै सुरक्षित भाँडोमा राखेर स्टोर गरेर त्यो बच्चालाई कति समयसम्म स्टोर गरेको दुध खुवाउन सकिन्छ त ब्रेस्ट मिल्कको भन्दा त यदि 25 डिग्री सेल्सियसभन्दा कम टेम्परेचरमा स्टोर गरेको छ भने त्यो दुध चाहिँ 8 घन्टासम्म चाहिँ राखेर खुवाउन मिल्छ। यदि 25 डिग्री सेल्सियसभन्दा बढी टेम्परेचरमा स्टोर गरेको छ भने त्यस्तो दुध 1 देखि 2 घन्टासम्म चाहिँ बच्चालाई खुवाउन चाहिँ मिल्छ। अर्को पोइन्ट के छ भने बच्चा जन्मेको 24 घन्टापछि ननुहाउने। यो कुरा सबैलाई थाहा छ नि, बच्चा जन्मेको 24 घन्टाभित्र नुहाउनु हुँदैन, हाइपोथर्मिया हुन सक्छ है। ल, अब सबैजनाले भन्नुहोस् त एउटा इक्जाम्पल, बच्चालाई 24 घन्टाभित्रमा चिसो पानीले नुहाइदियो भने हाइपोथर्मिया हुन्छ हैन। अब नि हिट लस चाहिँ कुन माध्यमबाट हुन्छ? अस्ति पनि मैले पढाएको थिएँ। हिट लस चाहिँ कसरी हुन्छ? मान्नुहोस् कि बच्चालाई चिसो पानीले नुहाइदियो हैन भने हिट लस चाहिँ कुन मेथडबाट हुन्छ? कन्डक्सनबाट कि कन्भेक्सनबाट? यो चाहिँ कन्डक्सनबाट हुन्छ कि कन्भेक्सनबाट हुन्छ? यो दुईटामा भन्नु होला। डाइरेक्ट चिसो पानीको टचमा गयो हैन बच्चा चाहिँ, यो कन्डक्सन हुन्छ कि कन्भेक्सन हुन्छ? ल सबैजनाले भन्नुहोस् त। कन्डक्टेड हो, राइट, कन्डक्सन चाहिँ हुन्छ है। कन्भेक्सन भनेको चिसो हावाले चाहिँ हिट लस हुनुले चाहिँ हामी के भन्छौँ त? कन्भेक्सन हुन्छ है। अब एउटा धेरै नै महत्त्वपूर्ण प्रश्न र नोट छ यो तपाईँको अनमीको लागि र विशेष गरेर स्टाफ नर्सको लागि, तर सिएमएमा पनि सोध्न सक्छ है कि ब्रेस्ट फिडिङको लागि हामी एउटा पोजिसनिङको बारेमा जब परामर्श दिन्छौँ कि बच्चालाई हामी कसरी कुन के भन्छ भने कुन पोजिसनमा राखेर चाहिँ हामीले ब्रेस्ट फिडिङ गराउने त भन्दा गुड पोजिसन र गुड एट्याचमेन्टको कुरा हुन्छ। गुड पोजिसन र गुड एट्याचमेन्ट है। अब गुड पोजिसन जस्तो कि यहाँ फोटो देखिराख्नु भएको छ, यो चाहिँ गुड एट्याचमेन्ट हो, राम्रोसँग एट्याच भएको छ हैन बच्चा। अब यसमा के के राम्रो पक्षहरू छ भन्ने म तपाईँलाई बताउँछु है। पहिला चाहिँ के छ भने baby should be straight, good पोजिसनमा बच्चा चाहिँ सिधा काखमा चाहिँ राखेको हुनु पर्यो। Turn baby toward the mother, अब बच्चाको अनुहार र आमाको अनुहार चाहिँ एक ठाउँमा चाहिँ म्याच हुनु पर्यो है, टुवार्ड हुनु पर्यो हैन। र बच्चा चाहिँ आमासँग राम्रोसँग एट्याच भएको हुनु पर्यो, बच्चाको शरीर एकदमै आमासँग एट्याच भएको हुनु पर्यो, झुन्डेको हुनु भएन। Support baby fully with the mother hand, आमाको हातले चाहिँ बच्चालाई चाहिँ राम्रोसँग सपोर्ट गरेको हुनु पर्यो।
यो चाहिँ के भयो त? गुड पोजिसनको कुरा भयो है। अब अर्को कुरा छ गुड एट्याचमेन्ट हैन। अब गुड एट्याचमेन्टमा के हुन्छ भने बेबिज माउथ वाइड ओपन, बच्चाको मुख चाहिँ खुलेको हुनु पर्यो। यो इम्पोर्टेन्ट पोइन्ट छ। बच्चालाई हामी दुध खुवाउँदाखेरि उसको माउथ चाहिँ वाइडली ओपन भएको चाहिँ हुनु पर्यो। जस्तो कि यो फोटोमा तपाईँ राम्रोसँग अलिकति मोबाइलबाट हेरिराख्नु भएको छ भने जुम गरेर हेर्नुहोला, यदि ल्यापटपबाट हेर्नु भएको छ भने क्लियरली हेरिराख्नु होला। हेर्नुहोस्, बच्चाको मुख यहाँदेखि लिएर यहाँसम्म खुलेको छ हैन। बच्चाको मुख खुलेको हेरिराख्नु भएको छ नि। जस्तो कि हेर्नुहोस् त, यहाँनिर यो रातो जुन देखिराख्नु, बच्चाको मुख चाहिँ वाइडली ओपन छ। तर यो फोटोमा हेर्नु त बच्चाको मुख चाहिँ क्लोज छ। यो चाहिँ पुवर एट्याचमेन्ट हो, यो राम्रोसँग एट्याचमेन्ट भएन है। र यसमा चाहिँ के छ भने बच्चाको माउथ चाहिँ राम्रोसँग ओपन छ। सो यो के भनेको छ भने baby mouth is widely open हैन। अब अर्को पोइन्टमा के छ भने baby sucks nipple plus areola. Good एट्याचमेन्टमा चाहिँ के भन्छ भने बच्चाको मुख चाहिँ राम्रोसँग खुलेको हैन, र बच्चाले आमाको निपल र एरियोला भनेको वरिपरिको कालो भाग, यो दुइटैले मजाले मुखले चाहिँ क्लोज गरेर सक गरेको, यो चाहिँ गुड एट्याचमेन्ट हुन्छ। र अर्को पोइन्टमा चाहिँ के छ भने lower lip turn outward भनेर चाहिँ भनेको छ। हेर्नुहोस् त, राम्रोसँग एट्याचमेन्ट भएको बच्चाको तलको ओठ चाहिँ अलिकति तलपट्टि आउटवार्ड गएको हुन्छ। तर यहाँ हेर्नु, यो राम्रोसँग एट्याचमेन्ट छैन भने यो लोवर लिप यसमा टाँसिएको छ है, यो चाहिँ भनिएको छ। यो चाहिँ एउटा इम्पोर्टेन्ट पोइन्ट छ। Chin touch the breast, very important point. राम्रोसँग यदि के भन्छ भने ब्रेस्ट फिडिङको बेलामा चाहिँ पोजिसन मिलेको छ, बच्चाको एट्याचमेन्ट राम्रो छ भने चिन भनेको यो बच्चाको दाढी पार्ट के, यो चाहिँ ब्रेस्टसँग के छ त टच भएको छ। तर यसमा हेर्नु त राम्रोसँग यसमा टच भएको छैन। यो दाढी पार्ट ब्रेस्टमा टच भएको छैन बच्चाको भने यो चाहिँ पुवर एट्याचमेन्ट अन्तर्गत पर्छ। यो धेरै नै इम्पोर्टेन्ट कुरा छ। तपाईँले यसबाट कसरी प्रश्न एराइज गरिदिन्छ भने which of the following is poor attachment of the breast feeding process भनेर चाहिँ भनिदिन्छ के। अब पुवर एट्याचमेन्टमा चाहिँ के पर्यो त हेर्नु त, यो चिन चाहिँ ब्रेस्टमा टच भएको छैन। अब यही तपाईँलाई देखिन्छ कि poor attachment, chin does not touch the breast भनेर देखिन्छ। यो चाहिँ हामीले सेलेक्ट गर्नुपर्छ। ल, यो चाहिँ बुझ्नुभयो सबैजनाले? यस एन्ड नो लेख्नु होला त। ब्रेस्ट फिडिङमा गुड एट्याचमेन्ट र पुवर एट्याचमेन्ट बुझ्नुभयो त? अब चाहिँ तपाईहरुले यहाँ हेरिराख्नु भएको होला है कि doses of some medicine used in the management है। अब सिबिआइएमएनसीआई गाइडलाइन्समा हामी अघि पनि भनिराखेको थियौँ नि कि एन्टिबायोटिक डोज हामीले दिएर बच्चालाई रिफर गर्ने कुरा हैन। त कस्तो एन्टिबायोटिक डोज दिने त, त्यसमा दुईटा एन्टिबायोटिकको नाम भनेको थियो, एउटा जेन्टामाइसिन र एम्पिसिलिन हैन। अब कतिपय लोकसेवा आयोगमा यो जेन्टामाइसिन र एम्पिसिलिनको डोज पनि सोधेको छ साथीहरू। सो तपाईहरूले चाहिँ यसलाई पनि राम्रोसँग चाहिँ हेर्नुहोला है। जेन्टामाइसिनको डोज प्रति केजी बडी वेटको अनुसार चाहिँ कसरी रहेको छ भने 5 mg per KG body weight चाहिँ रहेको छ जेन्टामाइसिनको डोज भने। एम्पिसिलिनको डोज चाहिँ कसरी रहेको छ त 50 mg per KG body weight. र एमोक्सिसिलिनको डोज चाहिँ कसरी रहेको छ त 50 देखि 80 mg per KG body weight चाहिँ एमोक्सिसिलिनको डोज छ है। यो चाहिँ तपाईहरुले यादै गर्नु पर्ला, भिभिआई छ यो है।
त्यसपछि अब अर्को कुरा छ, यो जेन्टामाइसिन हामीले दिँदाखेरि कसरी दिने त? यदि वेट 2.5 केजी भन्दा कम छ भने हामीले 10 एमजी ओडी आइभी अथवा आइएम दिन सक्छौँ 7 दिनसम्मको लागि, हैन? र यसमा अरू के छ भने यदि 2.5 केजी भन्दा बढी छ भने हामीले 15 एमजी दिनुपर्छ भनेर चाहिँ भनेर छ है। एम्पिसिलिनको चाहिँ 50 एमजी प्रति केजीको दरले दिने हो आइभी है। र यो चाहिँ के भनेको छ भने बिडी दिने हो लेस देन 1 विकको चिल्ड्रेनलाई, र एम्पिसिलिन चाहिँ टिडिएस दिने हो मोर देन 1 विकको बच्चालाई, एक हप्ताभन्दा बढीको बच्चालाई चाहिँ हामीले एम्पिसिलिन टिडिएस दिन्छौँ भने एक हप्ताभन्दा कमको बच्चालाई चाहिँ एम्पिसिलिन बिडी दिन्छौँ भन्ने कुरा चाहिँ यहाँ छ है। यो कुनै ठुलो कुरा छैन, सबैजनाले I think बुझिसक्नु भएको होला है त। ल, अब चाहिँ हामी सिबिआइएमएनसिआईको क्लासिफिकेसनमा पखालाको क्लासिफिकेसन, डायरियाको क्लासिफिकेसन पढ्छौँ। र यो डायरियाको क्लासिफिकेसन पढ्नुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ मैले एउटा जानकारी के गराउन चाहेँ भने 2 महिनाभन्दा पछिको बच्चा है, 2 महिनादेखि लिएर 59 महिनासम्मको बच्चाको क्लासिफिकेसन चाहिँ के के हुन्छ त, कुन कुन रोगको हामी चाहिँ क्लासिफिकेसन चाहिँ पढ्छौँ त, हैन? अब त्यसमा चाहिँ हामीले डायरियाको क्लासिफिकेसन पढ्छौँ है, त्यस्तै निमोनियाको क्लासिफिकेसन पढ्छौँ, मालन्युट्रिसन क्लासिफिकेसन पढ्छौँ, दादुराको क्लासिफिकेसन पढ्छौँ र मलेरिया रोगको पनि क्लासिफिकेसन पढ्छौँ है। यति रोगको चाहिँ हामीले क्लासिफिकेसन र यसको चाहिँ म्यानेजमेन्ट भन्ने कुरा पढ्छौँ। सबैजनाले मजाले बुझिराख्नु भएको छ नि। क्लासिफिकेसनमा अघिदेखि शब्द चाहिँ भनिरहेको छु हैन। क्लासिफिकेसन भनेको के त? आइएमएनसीआईमा क्लासिफिकेसन भनेको के? क्लासिफिकेसन भनेको त्यसको रोगको चाहिँ वर्गीकरण के, त्यो सामान्य छ कि गम्भीर छ कि कस्तो प्रकारको रोगको सेभेरिटी छ, त्यसलाई चाहिँ के गरेको छ भने क्लासिफिकेसन गरेको छ है। अब चाहिँ हामी पढ्छौँ डायरियाको क्लासिफिकेसन, ठिक छ, पखालाको। अब पखालाको बिरामी, पखालाको 5 वर्षभन्दा मुनिको बच्चा, 2 महिनादेखि लिएर 5 वर्षसम्मको बच्चा तपाईँको स्वास्थ्य संस्थामा आयो भने तपाईँले कसरी एसेसमेन्ट गर्नुहुन्छ त, हैन? तपाईँले कसरी एसेसमेन्ट गर्नुहुन्छ भने पहिला चाहिँ हामीले बच्चालाई पखाला लागेको छ कि छैन भनेर चाहिँ सोध्ने भनेको छ है। अब सिबिआइएमएनसिआई को गाइडलाइन्स अनुसार डायरियाले कुन समस्या निम्ति आउने हो भने डिहाइड्रेसनको समस्यालाई चाहिँ क्लासिफिकेसन गरेको छ, वर्गीकरण गरेको छ, ठिक छ। डायरियाको पनि क्लासिफिकेसन छ जुन चाहिँ हामी एकछिन पछि पढ्नेछौँ है। तर डायरियाले गर्दा जुन समस्या निम्ति आउँछ डिहाइड्रेसन, जलवियोजन, त्यसको क्लासिफिकेसन 3वटा रहेको छ यहाँनिर, सेभियर डिहाइड्रेसन, सम डिहाइड्रेसन र नो डिहाइड्रेसन। सेभियर भनेको कडा खालको जलवियोजन, सम भनेको केही जलवियोजन, नो डिहाइड्रेसन भनेको जलवियोजन नभएको। अब तपाईँलाई यसबाट प्रश्न चाहिँ यसरी सोध्न सक्छ कि तलको कुन चाहिँ डिहाइड्रेसनको क्लासिफिकेसन अन्तर्गत पर्दैन। अब यो तीनवटा मध्ये दुईवटा अप्सन दिएको हुन्छ है। जस्तो कि मान्नुहोस् यहाँनिर severe dehydration, mild dehydration, no dehydration र सम डिहाइड्रेसन भनेर भने हुन्छ। तलको कुन चाहिँ सेभियर डिहाइड्रेसनको क्लासिफिकेसन अन्तर्गत पर्दैन भनेर सोध्यो भने ल सबैजनालाई भन्नुहोस् त, यो रातो कलरले जुन लेखेको छु मैले चारवटा अप्सन, यो डिहाइड्रेसन मध्ये कुन चाहिँ पर्दैन भनेर सोध्यो भने के भन्ने तपाईँहरू? ल सबैजनाले मेसेज गर्नुहोस् त। यसमा चाहिँ माइल्ड डिहाइड्रेसन पर्दैन, सबैजनाको एन्सर सही छ है। अब सेभियर डिहाइड्रेसनको बारेमा हामी चाहिँ पढ्नेछौँ। सेभियर डिहाइड्रेसनमा के के कुरा पर्छ, कसरी हामी कडा खालको जलवियोजन भएको बच्चालाई चाहिँ हामीले म्यानेज गर्ने, के के लक्षणहरू देखा पर्छ? पहिला त तपाईँ यो थ्योरी बुझ्नुभयो भने बल्ल रिटेन तपाईँ आफ्नो भाषामा मिलाएर इङ्ग्लिसमा लेख्नुहोस्, नेपालीमा लेख्नुहोस्, तर सही शब्द आउनु पर्यो, सही पोइन्ट आउनु पर्यो, होइन? अब कडा खालको जलवियोजनमा के के क्लिनिकल फिचर हुन्छ भन्दा त लेथर्जिक और अनकन्सियस भनेको छ है। बच्चा एकदमै सुस्त हुनु, बेहोस हुनु र बच्चाको आँखा चाहिँ धसेको हुनु, सङ्केन आइज भनेर भनेको छ है। त्यस्तै skin pinch goes back very slowly भनेर भनेको छ है। यो कडा खालको जलवियोजनमा यो पोइन्टहरूमा तपाईँले केही पनि भाषा मिलाउने पाउने अधिकार छैन है। जस्तो कि लेथार्जिक छ भने लेथार्जिक लेख्ने हो, अनकन्सियस छ भने अनकन्सियस, सङ्केन आईले तपाईँ अरू केही मिलाउन सक्नुहुन्न। छाला तान्दाखेरि एब्डोमेनको छाला तान्ने हो होइन, जस्तो कि मानुस यसरी छाला तान्नुभयो, अब यो तानेर छोड्दाखेरि यो आफ्नो ठाउँमा फर्किनको लागि केही समय लाग्छ, मोर देन 3 सेकेन्ड समय लाग्छ कि 3 सेकेन्ड अथवा 3 सेकेन्डभन्दा बढी समय लाग्छ। र पेटको छाला तानेर छोड्दाखेरि धेरै बिस्तारै फर्किन्छ, भेरी स्लोली। अब यसमा तपाईँले भेरी शब्द हटाएर स्लोली मात्र लेख्नुभयो भने त्यहाँनिर गलत हुन जान्छ, सबै मार्क तपाईँको काटिदिन्छ कि। त्यही भएर कडा खालको जलवियोजनमा छाला तानेर छोड्दाखेरि धेरै बिस्तारै फर्किन्छ भनेर हामीले लेख्नुपर्छ, भेरी स्लोली, ठिक छ? हो, यो तीनवटा साइन र सिम्टम मध्ये कुनै दुईटा यदि प्रेजेन्ट छ भने त्यसलाई हामी के भन्छौँ त सेभियर डिहाइड्रेसन भनेर चाहिँ भन्छौँ भनेको छ। कुनै दुईटा साइन यदि प्रेजेन्ट छ भने त्यसलाई हामीले सेभियर डिहाइड्रेसन भनेको छौँ। यो तीनवटामा तीनवटै प्रेजेन्ट हुनुपर्छ भनेर चाहिँ भनेको छैन। तीनवटामा हामी के पढ्यौँ त? एउटा बच्चा धेरै बेहोस हुनु, लेथर्जिक हुनु, आँखा गडेको सङ्केन आइज र पेटको छाला, होइन? अब सिम्पल यसलाई याद राख्ने तरिका टाउकोलाई सम्झिनु, होइन? टाउकोमा ब्लड पुगेन, टाउकोमा फ्लुइड पुगेन भने मान्छे बेहोस हुन्छ। एउटा बेहोस टाउको सम्झिनु, आँखा सम्झिनु र पेटको छाला सम्झिनु है। तपाईँले इक्जाममा घोकेरै रटेरै जानुपर्छ भन्ने छैन। सेभियर डिहाइड्रेसनको क्लासिफिकेसन लेख्दै हुनुहुन्छ भने कडा खालको जलवियोजन। अब कडा खालको जलवियोजनमा के के पर्छ त? टाउको सम्झिने, आँखा सम्झिने, पेटको छाला सम्झिने। टाउको सम्झिने बेहोस, लेथर्जिक, आँखा गडेको र पेटको छाला तान्दा बिस्तारै कि धेरै बिस्तारै र धेरै बिस्तारै है। त्यही भएर यसरी याद गर्नु होला, हेड सम्झिने, आँखा सम्झिने र छाला स्किन सम्झिने, यो तीनवटाको हामी के गर्छौँ त बच्चाको एसेसमेन्ट गर्छौँ है। ल, अब यो तीनवटामा यदि कुनै दुईटा प्रेजेन्ट छ भने त्यसलाई हामी के भन्छौँ त कडा खालको जलवियोजन भनेर चाहिँ हामीले भन्छौँ है। ल, अब कडा खालको जलवियोजन छ भने हामीले कसरी म्यानेज गर्ने कुरा छ। यदि कडा खालको जलवियोजन छ भने त्यसलाई हामीले प्लान सी ट्रिटमेन्टबाट चाहिँ म्यानेज गर्छौँ है। अब प्लान सी ट्रिटमेन्ट चाहिँ के हो यसको बारेमा म तल तपाईँहरूसँग बताउँछु। त्योभन्दा पहिला चाहिँ के बुझ्नुहोस् भने कडा खालको जलवियोजनको बच्चा छ है, कुनै अरू जेनरल डेन्जर साइन छैन, जस्तो कि बच्चा बेहोस भएको, बच्चालाई सिजर आएको होइन, जे खाँदा पनि बान्ता गर्ने, भोमिटिङ अल फिड, यो सबै चाहिँ जेनरल डेन्जर साइन अन्तर्गत पर्छ। यदि जेनरल डेन्जर साइन छैन अनि सेभियर डिहाइड्रेसनको मात्र साइन एन्ड सिम्टम छ भने त्यसपछि हामी त्यस्तो बच्चालाई चाहिँ प्लान सी को अन्तर्गत चाहिँ ट्रिटमेन्ट गर्छौँ। तर के भनेको छ यहाँ भने यदि कडा जलवियोजन सेभियर डिहाइड्रेसनसँगै जेनरल डेन्जर साइन प्रेजेन्ट छ भने सिङ्गल डोज एन्टिबायोटिक दिएर हामी रिफर गरिदिने भनेर चाहिँ भनेको छ है। याद गर्नुहोस् कि बच्चालाई जेनरल डेन्जर साइन पनि छ, सेभियर डिहाइड्रेसन पनि छ भने हामी उपचार नगर्ने, हायर सेन्टरमा एउटा एन्टिबायोटिक दिएर रिफर गर्ने। जस्तो कि मान्नुहोस् एउटा पखाला लागेको बिरामी जसलाई कडा जलवियोजन भएर तपाईँको संस्थामा आयो र त्यो बच्चालाई सिजर पनि आइरहेछ भने के तपाईँ प्लान सीबाट ट्रिटमेन्ट गर्ने कि रिफर गर्ने? सबैजनाले भन्नुहोस् त। ल, सबैजनाले भन्नु होला।
सबैजना भन्नुहोस् त, रिफर गर्ने कि प्लान सीबाट ट्रिटमेन्ट गर्ने? इमिडिएटली रिफर, एकदम रिफर गर्ने, इमिडिएटली रिफर गर्ने हैन। र याद गर्नुहोला, रिफर गर्दा हामी ओआरएस दिएर पनि पठाउने। बच्चा यदि खान खोज्छ भने हामी ओआरएस पनि दिन सक्छौँ, तर सिजरको बिरामी र त्यस्तै अनकन्सियसलाई चाहिँ हामी ओरली दिन पनि मिल्दैन, किनभने एस्पिरेसन गर्ने डर हुन्छ। परामर्श गर्ने कन्टिन्यू ब्रेस्ट फिडिङको लागि रिफर गर्दाखेरि है। अब अलिकति हामी प्लान सीको ट्रिटमेन्टमा जान्छौँ है। कडा खालको जलवियोजन चाहिँ प्लान सीको ट्रिटमेन्ट गर्दाखेरि हामीले चोइस अफ फ्लुइड भनेको रिङ्गर ल्याक्टेट हो। रिङ्गर ल्याक्टेटले चोइस अफ फ्लुइड। अब आरएल चाहिँ कसरी दिने, धेरैचोटि एमसिक्यू आउँदाखेरि मैले यसको अलरेडी सोल्भिङ गरिसकेको छु र सरसर्ती यसको रिभाइज गरिदिन्छु है। यदि बच्चाको उमेर 12 महिनासम्मको छ भने पहिलो 1 घन्टाभित्रमा 30 एमएल प्रति केजीको दरले आइभी फ्लुइड दिने है। दुनियाँको कुनै पनि तपाईँ नोट हेर्नुहोस्, बुक हेर्नुहोस् होइन, मैले आफू पनि धेरै रिफरेन्स हेरेको छु, स्ट्यान्डर्ड बुक पनि पेडियाट्रिकको अलिकति जटिल बनाएर यो कुरालाई लेखेको हुन्छ कि, किनभने प्लान सी ट्रिटमेन्ट खासमा यो अलिकति हाम्रो लेभलभन्दा अलि हायर लेभलमै गरिराखेको बढी हुन्छ, त्यही भएर यसलाई अलिकति स्ट्यान्डर्ड मोडमा। तर मैले सिधा रूपमा इजी रूपमा तपाईँले कसरी याद हुन्छ, कसरी बुझ्नुहुन्छ यसलाई आफ्नो भाषाले चाहिँ एक्सप्लेन गर्नु, त्यो हिसाबले लेखेको। हेर्नु, प्लान सीमा दिने हामीले फ्लुइडको नाम के हो? रिङ्गर ल्याक्टेट हो, आरएल हो है। अब आरएल चाहिँ कसरी दिने त? उमेर छुट्याउने। यदि 12 महिनासम्मको बच्चा छ भने हामीले 30 एमएल प्रति केजीको दरले 1 घन्टाभित्रमा दिने है, आइभी फ्लुइड दिने। त्यसपछि 70 एमएल प्रति केजीको दरले 5 घन्टासम्म फेरि दिने है। भन्नुको अर्थ जम्मा कति घन्टासम्म आरएल फ्लुइड चलाउनु पर्यो त 12 महिनासम्मको बच्चालाई? त 5 घन्टा यो भयो अनि 1 घन्टा यो भयो। 12 महिनासम्मको बच्चालाई हामीले 6 घन्टा आइभी फ्लुइड दिनु पर्यो, दुई पार्टमा गरेर, एउटा 1 घन्टाभित्र एउटा 5 घन्टा। 1 घन्टाभित्र दिँदाखेरि हामीले 30 एमएल प्रति केजीको दरले दिनु पर्यो। त्यसपछि 5 घन्टामा हामी फेरि 70 एमएल प्रति केजीको दरले दिनु पर्यो भने बच्चाको उमेर यदि 13 महिनादेखि 59 महिनासम्मको छ भने पहिलो 1 घन्टाभित्रमा हामी 30 एमएल प्रति केजीको दरले 30 मिनटमा दिने। 30 मिनट भनेको आधी घन्टा भयो। त्यसपछि फेरि 70 एमएल प्रति केजीको दरले हामीले 2.5 घन्टामा दिने। अब 12 महिनाभन्दा माथिको बच्चाको आइभी फ्लुइडको ड्युरेसन कति हुन जान्छ त? ठिक यसको आधी 3 घन्टा हुन जान्छ। अब यसबाट तपाईँले प्रश्न सोध्छ कि एउटा कडा खालको जलवियोजन भएको 20 महिनाको बच्चालाई हामीले प्लान सी बमोजिम टोटल फ्लुइड कति घन्टाभित्रमा दिनुपर्छ त? भन्नुहोस् त सबैजनाले। एउटा 20 महिनाको बच्चालाई हामी प्लान सी बमोजिम ट्रिटमेन्ट गर्दा टोटल आरएल फ्लुइड कति घन्टासम्म चल्छ? ल, सिभियर डिहाइड्रेसनको लागि 6 घन्टा चल्छ कि 3 घन्टा? पहिलो फेजमा है, यदि इम्प्रुभमेन्ट भएन भने त्यसको म्यानेजमेन्ट हुँदै जान्छ 3 घन्टा। यदि 12 महिनाभन्दा मुनि छ भने 6 घन्टा। हो, यसको प्र्याक्टिस चाहिँ मोडेल सेटमा तपाईँहरूले गर्नुहोला है। अब चाहिँ त्यसपछि हामी पढ्छौँ सम डिहाइड्रेसनको कुरा है। अब सम डिहाइड्रेसनमा चाहिँ के भनेको छ भने if any two of the following is present, यस तल दिएको कुनै दुईवटा यदि साइन एन्ड सिम्टम प्रेजेन्ट छ भने यो चाहिँ केही जल वियोजन हो भनेर चाहिँ हामी भन्छौँ है। जसमा सङ्केन आइज, आँखा चाहिँ धसेको, skin pinch go back slowly भनेको छ। हेर्नुहोस् त कति कुरा फरक छ नि यसमा। कडा खालकोमा यही छाला तानेर कसरी फर्किन्छ त, भेरी स्लोली भनेको थियो हैन, भेरी स्लोली भनेको थियो। तर यसमा चाहिँ के भनेको रहेछ त, स्लोली मात्र भनेको छ। त्यही भएर यो कुरा ध्यान दिनु। ड्रिङ्क इगरली, बच्चाले चाहिँ एकदमै तिर्खाए जस्तो पानी खान खोज्छ भने त्यो चाहिँ सम डिहाइड्रेसन हो। रेस्टलेस एन्ड इरिटेबल, बच्चा चाहिँ छटपट्टि राखेको हुन्छ भने यी सबै साइन एन्ड सिम्टम चाहिँ के हो त, सम डिहाइड्रेसन। यसबाट सबभन्दा बढी प्रश्न सोध्नु भनेको कस्तो प्रकारको हुन्छ भने बच्चाको आँखा धसेको, र एकदमै तिर्खाए झैँ पानी खान खोज्ने यदि लक्षण देखा परेको छ भने तलको कुन चाहिँ डिहाइड्रेसन क्लासिफिकेसन अन्तर्गत पर्छ? सेभियर डिहाइड्रेसन अन्तर्गत पर्छ कि सम डिहाइड्रेसन अन्तर्गत पर्छ कि नो डिहाइड्रेसन अन्तर्गत? सबैजनाले भन्नुहोस् त। बच्चाले चाहिँ तिर्खाए चाहिँ पानी खान खोज्ने, इङ्ग्लिसमा यसलाई ड्रिङ्क इगरली भनेर चाहिँ भन्छ है। चाहिँ सम डिहाइड्रेसन लेख्नु भएको छ, एकदमै राइट आन्सर छ है। हो, सम डिहाइड्रेसन। अब चाहिँ यसको चाहिँ हामीले म्यानेजमेन्ट हेर्छौँ। If the child is not in the other classification, then चाहिँ हामीले के गर्छौँ भने उसको ट्रिटमेन्ट गर्छौँ। यदि के भन्छ भने यदि कुनै जेनरल डेन्जर क्लासिफिकेसन अन्तर्गत पर्छ भने त्यसलाई हामीले इमिडिएटली रिफर चाहिँ गर्छौँ र प्लान बीको बमोजिम हामीले के गर्छौँ भने त्यसलाई ट्रिटमेन्ट गर्छौँ। हेर्नुहोस्, प्लान सीमा के थियो? कडा खालको जल वियोजन थियो, त्यसमा हामी आइभी फ्लुइड आरएल दिइरहेको थियौँ, त्यो भनेको प्लान सी भयो होइन। अब केही जल वियोजन छ भने हामीले प्लान बीबाट ट्रिटमेन्ट गर्छौँ। यो प्लान भन्ने जुन शब्द भनिरहेको छु नि, कुनै ठुलो कुरा, कुनै के भन्छ सगरमाथा होइन हौ साथीहरू। धेरैजनाले यो धेरै ठुलो लाग्छ कि प्लान सी प्लान बी पुरा माउन्ट एभरेस्ट जस्तै गाह्रो लाग्छ कि। सिम्पल कुरा छ नि त। प्लान सीमा आरएल फ्लुइड, आरएल कसले हेरेको छैन? सबैले हेरेको छ, सबैले चलाएको छ नि। र प्लान बीमा ओआरएस हो। कति सजिलो। आरएल फ्लुइड सबैले हेरेको छ, जीवनजल सबैले खाएको छ हो। तर अहिलेसम्म नसुनेको, गाह्रो लागेको यो प्लान सी र प्लान बी हो कि यो न हामीले सुनेको थियौँ न खाएको थियौँ होइन। तर यो त सबैलाई थाहा थियो नि आरएल र ओआरएस। त माइन्डमा राख्नुहोस्, प्लान सीमा आरएल, प्लान बीमा ओआरएस। यसबाट पनि प्रश्न एराइज गरिन्छ कि एउटा केही जलवियोजन भएको बच्चालाई कसरी म्यानेज गर्ने, कुन प्लान अन्तर्गत म्यानेज गर्ने, प्लान ए अन्तर्गत म्यानेज गर्ने कि प्लान बीबाट म्यानेज गर्ने कि प्लान सीबाट म्यानेज, भन्नुहोस् त। प्लान बीबाट म्यानेज। अब यहीँनिर अर्को पनि कुरा जाने है, एउटा चाहिँ प्लान ए हुन्छ, जलवियोजनको उपचारमा एउटा प्लान ए हुन्छ। र प्लान एमा केही हुँदैन। प्लान ए भनेको चाहिँ घरको झोल खानेकुरा, दालको पानी होइन, जुसहरू, फलफुलको जुसहरू होइन, बच्चालाई खुवाउनु भनेको चाहिँ प्लान ए भयो। जीवनजल खुवाउनु भनेको प्लान बी भयो र आरएलबाट चाहिँ आइभी फ्लुइड दिनु भनेको प्लान सी भयो। कति सजिलो छ है। प्लान सुन्दाखेरि त हामीलाई महाभारत लाग्छ र फलफुलको जुस, दालको पानी होइन, र के भन्छ भने जीवनजल र आरएल फ्लुइड, यो सुन्दाखेरि कति इजी लागिरहेको छ नि त। हो, अब तपाईँले बुझ्नुभयो प्लान ए, प्लान बी र प्लान सी भनेको? नागेन्द्रजी बुझ्नुभयो? ओके, अब चाहिँ हामी जान्छौँ कि प्लान एबाट चाहिँ कसरी म्यानेजमेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। के अरे प्लान बीबाट केही जलवियोजन भएको बच्चालाई प्लान बीबाट कसरी म्यानेज गर्ने यहाँ लेखिएको छ। यो नोट यति इजी वेमा छ कि तपाईँले याद गर्नु पर्दैन। एकचोटि हामी स्क्यान गर्छौँ नि, केही फोटोकपी गर्नको लागि प्रिन्टरमा राखेर स्क्यान गर्छौँ नि फोटोकपी गर्नको लागि, हो त्यस्तै माथिबाट तलसम्म तपाईँहरूले हेर्दै आउनुभयो भने स्क्यान हुन्छ कि एकचोटि क्लासमा सबै एक्सप्लेन भएको छ, सुनिएको छ, 10 तरिकाले सरले एक्सप्लेन गरेको छ भनेपछि तपाईँको अडियो मेथडबाट तपाईँलाई अलरेडी ब्रेनमा क्याप्चर छ यो कुराहरू।
अब एकचोटि भिजुअल मेथडबाट तपाईँले माथिदेखि तलसम्म यो नोटलाई हेर्ने हो कि तपाईँले घोक्नै पर्दैन, याद गर्नै पर्दैन, हैन। अब प्लान बीमा अघि पनि मैले भने प्लान बीमा जीवन जल ओआरएस अब कसरी दिने त भन्ने कुरा हो। 75 ml प्रति केजी बडी वेटको दरले 4 घन्टा भित्रमा चाहिँ दिने हो भन्न खोजिएको छ। कुनै बच्चालाई केही जल वियोजन छ भने अब एज फर इक्जाम्पल मान्नुहोस् कि एउटा बच्चाको वेट चाहिँ 10 केजी छ, केही जल वियोजन भएको लक्षण छ भने तपाईँले 10 केजी इन्टु 75 यो कति आउँछ भने 750 एमएल आउँछ, हैन। अब 750 एमएल जीवन जल पानी ओआरएस सोलुसन चाहिँ त्यो बच्चाले कति घन्टाभित्र खानु पर्यो त? 4 घन्टाभित्रमा चाहिँ खानु पर्यो। यस्तो पनि प्रश्न आउँछ कि केही जल वियोजनको बच्चालाई चाहिँ ओआरएस प्लान बी चाहिँ कति घन्टाको हुन्छ? प्लान बी जहिले पनि 4 घन्टाभित्र हुन्छ। अब 4 घन्टाभित्रमा यति ओआरएस खाएपछि त्यसको जुन इरिटेसन थियो, जुन सम डिहाइड्रेसनको लक्षण थियो, त्यो चाहिँ सबै हराएर जान्छ, किनभने त्यसमा इलेक्ट्रोलाइटहरू चाहिँ शरीरमा पुगेको हुन्छ। इरिटेसन किन फिलिङ भएर आउँछ? त्यो इलेक्ट्रोलाइटको कमीले चाहिँ इरिटेसन फिलिङ हुन्छ। र धेरै सोडियम कमी हुँदै गयो भने कहिलेकाहीँ सिजर पनि आइदिन्छ, हैन। भने सिजर आयो भने त्यो चाहिँ के भयो त? जेनरल डेन्जर साइन, हैन। अब एउटा कुरा अझै पनि अलिकति यो चाहिँ अलिक तपाईँहरूलाई गाह्रो चाहिँ लाग्छ है। यो कुरा चाहिँ के लेखेको छ भने मान्नुहोस् कि बच्चाको वेट थाहा भयो, तपाईँले जोख्नु भयो, हैन, जोखेर 75 एमएलले गुणन गरेर यति एमएल खुवाउनुपर्छ भनेर क्यालकुलेसन गर्नुभयो। तर वेट यदि थाहा छैन भने, उमेर मात्र थाहा छ भने त्यसबाट पनि तपाईँले यति एमएल ओआरएस दिनुपर्छ भनेर भन्न सक्नुहुन्छ। जस्तो कि है 4 महिनाभन्दा चाहिँ कमको बच्चा छ भने 200 देखि लिएर 400 एमएल, 4 महिनादेखि 12 महिनासम्मको बच्चा छ भने 400 देखि 800 एमएल, 12 महिनादेखि 2 वर्षको बच्चा छ भने 800 देखि 960 एमएल र 2 देखि 5 वर्षसम्मको बच्चा छ भने 960 एमएलदेखि लिएर 1600 एमएल। यो चाहिँ एउटा एभरेजमा के अरे रेन्जमा भनिएको छ कि यति उमेरको बच्चा छ कति जीवन जल दिँदा हुन्छ भनेर। र सबभन्दा बेस्ट चाहिँ वेट लिएर ओआरएस दिनु नै सबभन्दा बेस्ट चाहिँ छ। अब चाहिँ हामी अर्को क्लासिफिकेसनमा जान्छौँ, नो डिहाइड्रेसन है। नो डिहाइड्रेसनमा के भनिएको छ भने if there is no sign and symptom of the severe or some dehydration, यदि सेभियर र सम डिहाइड्रेसनको कुनै पनि लक्षण छैन भने हामीले त्यसलाई नो डिहाइड्रेसन भन्छौँ। र नो डिहाइड्रेसन हामीले प्लान ए बमोजिम ट्रिटमेन्ट गर्छौँ है। र प्लान ए बमोजिम ट्रिटमेन्ट गरेर उसलाई घर पठाइदिन्छौँ र मदरलाई काउन्सिलिङ गर्छौँ कि बच्चालाई केही गाह्रो परेमा केही सिभियर डिहाइड्रेसन अथवा सम डिहाइड्रेसनको लक्षणको बारेमा पनि भनिदिने, केही यदि त्यस्तो लक्षण आयो भने तुरन्त चाहिँ हस्पिटल चाहिँ रिटर्न आउनु भनेर चाहिँ हामीले भनिदिने र यसको चाहिँ फलोअप हामी 5 दिनमा गर्ने र प्लान ए को ट्रिटमेन्टमा काउन्सिलिङ गर्ने आमालाई के काउन्सिलिङ गर्ने भने बच्चालाई जति पटक पखाला लाग्छ त्यति पटक थप झोल खानेकुरा चाहिँ दिनुहोस् भनेर हामीले काउन्सिलिङ गर्ने हो है। अब प्लान ए को कसरी ट्रिटमेन्ट, जस्तो कि मान्नुहोस् झाडा पखाला लाग्यो हैन, झाडा पखाला लाग्यो एउटा बच्चालाई, झाडा पखाला लाग्यो, तपाईँको संस्थामा आयो, कुनै पनि जलवियोजनको लक्षण देखा परेको छैन भने यो चाहिँ नो डिहाइड्रेसन हुन्छ है। नो डिहाइड्रेसनको कुनै पनि औषधि उपचार आरएल फ्लुइड यिनीहरूको आवश्यकता छैन। नो डिहाइड्रेसनमा के छ भने फलफुलको जुस, दालको पानी, लिक्विड डाइट, झोल खानेकुरा है। यदि 2 वर्षभन्दा मुनिको बच्चा छ भने जति पटक टोयलेट जान्छ, पखाला लाग्छ, टोयलेटबाट आएपछि फ्रेस गरेर बच्चालाई हामीले 50 एमएलदेखि 100 एमएलसम्म कुनै थप झोलिलो खानेकुरा दिने हो भने उमेर 2 वर्षभन्दा माथि छ भने हामीले 100देखि 200 मिलिलिटर थप झोल खानेकुरा दिने हो है। र बच्चालाई चाहिँ आमाको दुध चाहिँ कन्टिन्यू ब्रेस्ट फिडिङ गराइदिने हो। प्लसमा यो सप्लिमेन्ट हो, जिङ्क is not medicine, ठिक छ। जिङ्क एउटा सप्लिमेन्ट हो कि यो कस्तो सप्लिमेन्ट हो भने मिनरल सप्लिमेन्ट, जिङ्क कुनै औषधिको नाम होइन है। जिङ्क दिने हो प्लान एमा, जिङ्क 10 एमजी दिने हो है। 2देखि 5 महिनाको बच्चा छ भने हामीले जिङ्क 10 एमजी दिन्छौँ। 6देखि 6 महिनादेखि 5 वर्षसम्मको बच्चा छ भने जिङ्क 20 एमजी दिन्छौँ। 2 महिनाभन्दा कम उमेरको बच्चालाई हामीले जिङ्क ट्याब्लेट चाहिँ दिँदैनौँ। यो जिङ्कको भिभिआई छ, सबैजनाले नोट गर्नु। जिङ्कको dose very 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 important, ठिक छ। अब नेक्स्ट कुरा यसमा के छ भने कहाँ भागिरहेछ कि यो आज। र फेरि मदरलाई चाहिँ हामीले काउन्सिलिङ गर्नुपर्छ, कहिले चाहिँ हस्पिटल चाहिँ रिटर्न हुनु, फेरि यदि केही गाह्रो पर्यो भने बच्चालाई यस्तो केही साइनहरू आयो भने तुरन्त हस्पिटल आउनुपर्छ। यदि बच्चाले फ्रिक्वेन्ट भोमिटिङ गरेमा, ड्रिङ्क इगरली गरेमा, blood in stool and increase frequency of stool, त्यस्तै फिभर र जेनरल साइन, यस्तो केही यदि देखा परेमा फेरि तुरन्त बच्चालाई चाहिँ लिएर चाहिँ हस्पिटल चाहिँ आउनुपर्छ। मैले नोट दिउँसै पठाइदिएको थिएँ, सबैजनाले हेर्नुभएको होला सायद। जिङ्कको काम चाहिँ के हो साथीहरू, मोस्ट इम्पोर्टेन्ट, धेरै भिभिआई क्वेसनमा छ यो। जिङ्कको काम के छ भने फर्स्ट काम त एक डायरिया हुँदाखेरि जिङ्क मिनरल्स हो, त्यो चाहिँ लस भएको हुन्छ हैन, र त्यसलाई चाहिँ सप्लिमेन्ट गर्छ भने जिङ्कले पखालाको ड्युरेसनलाई चाहिँ घटाइदिन्छ कि धेरै इम्पोर्टेन्ट सप्लिमेन्ट हो। जस्तो कि एउटा बच्चालाई डायरिया लागेको थियो, दिनभरिमा 10 चोटि पखाला गइरहेको थियो भने जिङ्क ट्याब्लेट सुरु गरेपछि 5 चोटि हुन्छ, त्यसपछि 3 चोटि हुन्छ, 2 चोटि हुन्छ, 1 चोटि हुन्छ, यो ड्युरेसनलाई चाहिँ कम गर्दै जान्छ। प्लसमा जुन आन्द्राको इपिथेलियल लाइनिङ ड्यामेज भएको हुन्छ यसलाई पनि रिपेयर गर्नमा चाहिँ मद्दत गर्छ। So zinc is a very important minerals. ल अब आजको लागि चाहिँ 10 भइसक्यो, तपाईँहरूलाई पनि धेरै बोर लागिसक्यो होला यदि 3 घन्टादेखि पढिराख्नु भएको छ, नेचुरली कुरा हो, तपाईँ हामी जसलाई पनि हुनसक्छ। तर सबभन्दा खुसीको कुरा कि स्टिल अहिले 10 बजेसम्म पनि लगातार 3 घन्टासम्म केही साथीहरू चाहिँ पढिराख्नु भएको छ कि हो, यो हो तपाईँको लगनशीलता। म चाहिँ यसलाई एकदमै रेस्पेक्ट गर्छु, ठिक छ। अनिता, अरुण शाह, देवाजी, दिपेन्द्र यादव, ममता, केल, नागेन्द्र भण्डारी, राजकिशोर, रुबी, रुद्राचार्य, श्यामकुमार यादव, सुलेखा चौधरी होइन, सबैजना चाहिँ अहिलेसम्म चाहिँ टाइम दिनुभएको छ, राम्रो कुरा हो। इक्जाम नजिकै छ, टाइम चाहिँ दिनुपर्छ। अनलाइन हो, तपाईँले बसेर सुतेर होइन जसरी पनि सुनिराख्नु भएको होला, त्यो पनि एउटा स्टडी नै हो होइन। ल केही फिडब्याक छ भने भन्नु होला, किनभने साथीहरू तपाईँहरूलाई जानकारी गराइदिउँ, किनभने हाम्रो फास्ट ट्र्याकको म्यानेजमेन्ट पार्ट मै हेर्छु कि, म्यानेजमेन्ट पार्ट चाहिँ म नै हेर्छु, जस कारणले गर्दा म जहिले पनि तपाईँहरूको फिडब्याकको प्रतीक्षामा हुन्छु कि केही फिडब्याक तपाईँहरूबाट आउँछ अनि हामीले अझै यसलाई चाहिँ एउटा इम्प्रुभमेन्ट वेमा लैजान्छौँ होइन, र तपाईँहरूको पनि यसले चाहिँ केही न केही सहयोग हुन्छ भन्ने चाहिँ म सोचमा हुन्छु। सो केही फिडब्याक छ भने दिनुहोला है क्लासको बारेमा। यदि छैन भने चाहिँ हामी अब सुत्ने बेला भयो, गुड नाइट सबैलाई भनेर बिदा हुन्छु है। सुजाता चौधरीले लेख्नु भएको छ, सर सेकेन्ड पेपरमा यसरी नै लेख्दा हुन्छ नि? एकदमै हुन्छ। यो नोट नै मैले के को लागि बनाएको छु भने सेकेन्ड पेपरको लागि बनाएको छु है। यो नोट चाहिँ पोइन्ट वाइज मैले सेकेन्ड पेपरको लागि बनाएको छु। अब यही कुरालाई तपाईँलाई यसरी लेखिदिन्छ के, जस्तो कि मैले एउटा इक्जाम्पल दिएर एकदमै राम्रो क्वेसन गर्नुभयो श्वेताजीले। यसमा म तपाईँले लेखिदिन्छु डिफाइन डायरिया है, डिफाइन डायरिया, पखालाको परिभाषा दिनुहोस् होइन, अनि कजेस चाहिँ के हुन्छ डायरियाको त्यो भन्नुहोस्, डायरियाको म्यानेजमेन्ट सिबिआइएमएनसिआई गाइडलाइन्स अनुसार के हुन्छ त्यो चाहिँ लेख्नुहोस्। 10 नम्बरको क्वेसनमा धेरै इम्पोर्टेन्ट क्वेसन छ पखाला सिएमएको लागि र अनमीको लागि है। अब डायरियालाई तपाईँले डिफाइन त मजाले गर्न सक्नुहुन्छ, मैले केही भन्नै परेन। कजेस चाहिँ के हुन्छ भने डायरियाको कजेसमा भाइरल कजेस हुन्छ, ब्याक्टेरियल कजेस हुन्छ, प्रोटोजोअल कजेस हुन्छ।
यो अलिकति नोटमा एड गरिदिउँला। म्यानेजमेन्टमा त तपाईँ यो माथिदेखि तलसम्म जति पनि मैले कुरा लेखेँ नि, plan A, plan B, plan C र यसको क्लासिफिकेसन, सेभियर, सम र नो डिहाइड्रेसन, यो ठ्याक ठ्याक पोइन्ट वाइज तपाईँ माथिदेखि तल लिएर आउनुभयो भने तपाईँले जहाँसम्म मेरो कन्फिडेन्सले भन्छ है, जहाँसम्म मेरो कन्फिडेन्सले भन्छ, तपाईँले चाहिँ यति पाउनु। अब यो स्टार भनेको फेल भएको नबुझ्नु होला है, 5 स्टार हो, होइन? 5 स्टार भनेको धेरै राम्रोलाई पनि हामी प्ले स्टोरमा तपाईँसँग रेटिङ लिन्छ नि, प्ले स्टोरमा कुनै एप्सहरूको रेटिङहरू हुन्छ नि, एकदमै राम्रो लाग्यो भने तपाईँले 5 स्टार दिनुहुन्छ। हो, यो 5 स्टार हो। केही नोटको लागि रिक्वेस्ट गरेको छु। आज पढाइ भएको कुरा प्लसमा के भन्छ, आज जुन नोट मैले पठाएको छु लगभग 5-7 पेजको, यसलाई अलिकति स्टडी गर्नु होला, होइन? र रिटेनको लागि चाहिँ यसैबाट प्र्याक्टिस गर्ने है। र मैले भोलि तपाईँहरूको फेरि पनि 5वटा क्वेसन पठाउँदैछु। तपाईँहरू एउटा कुरा, ग्रुपमा मैले क्वेसन राखिरहेको छु है, एकजनाले मात्र अस्ति फिडब्याक पठाउनु भयो त्यो उसमा कपी चेक गर्नको लागि। क्वेसन पठाएपछि त्यसलाई लेखेर पठाउनु न, अनि पो मेरो पनि के भन्छ तपाईँहरूलाई फिडब्याक, कहाँनिर विकनेसहरू, आफ्नो विकनेस पत्ता लगाउनु नै सफलता प्राप्त गर्नु हो नि त, होइन? खालि अब मटेरियल गएको गएछ, तर तपाईँ कहाँ हुनुहुन्छ त त्यो कुरा हामी एसेसमेन्ट गरेनौँ भने त गाह्रो छ। हो, सो फेरि मैले भोलि रिक्वेस्ट गरेर भन्दैछु, भोलि 5वटा क्वेसन मैले राख्दैछु इक्जामको लागि, रिटर्नको लागि। सबैजनाले 5वटा क्वेसन घरमा आफ्नो 1 घन्टादेखि लिएर 2 घन्टा टाइम निकालेर त्यसलाई मजाले इमान्दारीपूर्वक तपाईँले के कति आउँछ मजाले एक्सप्लेन गरेर लेख्नु है। र मलाई वाट्सएपमा चाहिँ पठाइदिनु होला, हाम्रो ग्रुपको एडमिनमा छु म, त्यहाँ गएर मेरो नाम सिलेक्ट गर्नु र वाट्सएपमा पर्सनली पठाउनु, ग्रुपमा चाहिँ पठाउनु पर्दैन। र मैले त्यसलाई चाहिँ कपी चेक गरेर 2 मिनटको भिडियो रेकर्डिङ तपाईँहरूलाई यहाँ यहाँ ऊ छ भनेर मैले पठाइदिनेछु। त्यसबाट तपाईँहरूले मेरो विकनेस कहाँ थियो भनेर चाहिँ पत्ता लगाउनु होला र इम्प्रुभ गर्नु होला। ओके, सबैजनालाई धन्यवाद। थोरै पढ्यौँ, मिठो कुरा पढ्यौँ, यसलाई चाहिँ नबिर्सिनुहोस्, प्र्याक्टिसमा चाहिँ ल्याइराख्नुहोस् है। र यति भन्दै सम्पूर्णमा गुड नाइट, शुभरात्रि।